होइन, नसकेको छैन, होइन होइन।
बाल्यौँ अहिले चाहिँ यसरी बाल्ने मन्दिर। मौसम चाहिँ यस्तो छ।
भोलि फेरि एकान्त।
Wow.
Guys, पानी बाहिर परिरहेछ फेरि। परिपाकले मात्रै खानुभयो उता, म पनि गफ पिट्दै रहन्थेँ होला, होइन साथीहरू?
साथीहरू, अब म चाहिँ यसरी सिधा अब यसरी। हेलो, नमस्ते, good morning, welcome back to my mini vlog, mini video। हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म पूजा गर्न लागेको, पूजा धुन लागेको छु, पूजा गर्दैछु साथीहरू। हजुरहरू पनि पूजा गर्नुहुन्छ होला। मैले पूजा गर्नको लागि धोइसकेँ सामानहरू, यसरी धुनलाई तयार पार्दैछु साथीहरू। यसरी धुनलाई यसरी धोएर हेर्दै जानु होला साथीहरू, आज म के के गर्नेछु भनेर हजुरहरूलाई। साथीहरू, अब म चाहिँ यसरी सिधा भाँडा धुँदैछु। यसरी धोएर यसरी धोइसकेर पूजा गर्नेछु। हेर्दै जानुहोला। यस्तो। हजुर कसले पूजा गर्नुभयो र कसले गर्नु भएको छैन भन्नु होला है त। भर्खर भर्खर पानी हाल्नु रहेछ, एकदमै धमिलो आउँछ पानी भर्खर हालेको बेला चाहिँ। कस्तो नराम्रो देखिएको साथीहरू, जिक्रिक्क भएर मौसम चाहिँ यस्तो छ, शान्त। आकाश चाहिँ तर एकदम डुम्मै रहेछ। हिजो पानी परेर झन्डै मार्यो पानीले, आँधी हुरी बतासले यस्तो बिजोग बनायो। आज चाहिँ यस्तो हामी अर्ग्यानिक गाउँघरमा खाने मान्छेलाई खाने पानी एकदम स्वच्छ वातावरणमा हुर्केको मान्छेहरू अब काठमाडौँमा भिज्नै पर्यो, खानै पर्यो साथीहरू, रमाउनै पर्यो, होइन त? हरेक कुरा हुन्छ यहाँ, ऋण हुन्छ, बच्चाको फीदेखि लिएर घर धान्नदेखि लिएर अनेकौँ एकदम महँगिँदै गएको छ, होइन? हुन्छ, स्यालेरी बढ्दैन, महँगो दिनदिनै महँगी छ है, कति गाह्रो छ। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने अहिले त गाउँतिर पनि धेरै विकासोन्मुखहरू भइसकेका छन्, कलेजहरू राम्रो राम्रो छन्, स्कुलहरू राम्रो राम्रो छन्। हाम्रो पालामा स्कुलहरू कलेजहरू राम्रो थिएन। हामी 2-3 घन्टा धाएर स्कुल जानु पर्थ्यो। अहिले त्यस्तो सिचुएसन छैन, होइन? अहिले के अरे प्रशस्ति मात्रामा पानीहरू पाइन्छ। पहिला पानी बोकेर हामी एक गाग्री पानी लिएर आएर खानु पर्थ्यो। अहिले भने चाहिँ जति पनि घर घरमा पानीहरू आउन थालेछन्। हरेक चिज अहिले त फलफुलहरू रोपेर धेरै फलाउन थालेछन्। उत्पादन एकदमै उत्पादनात्मक भएको छन्। र कुनै कुनै ठाउँमा चाहिँ विकास नभएकोले गर्दाखेरि, गाडी नपुगेको ठाउँले भएकोले गर्दा, गाडी नपुगेको कारणले गर्दाखेरि सामानहरू ढुवानी गर्नलाई चाहिँ गाह्रो भएको छ, त्यति मात्र हो। नत्र जिल्ला जिल्लामा त एकदम राम्रो छ। त्यही भएर काठमाडौँ भनेको रहर मात्रै हो। हेर्नु, अर्काको घरमा बस्नुपर्छ, रेन्ट तिर्नुपर्छ, होइन? अर्काले जे भन्यो त्यही मान्नु पर्यो, होइन? पैसा तिरेको छु त भनिन्छ, तर तैपनि अर्काको घरमा बसिसकेपछि अर्काकै हुन्छ। त्यही भएर आफ्नो घर वरिपरि सरसफाइ गरेर आफ्नो घरलाई हराभरा बनाएर बस्नुहोस्, रमाउनुहोस्, त्यहीँ तपाईँ सिर्जना गर्नुहोस्। काठमाडौँ भनेको तपाईँलाई एउटा विकल्प मात्रै हो, विकल्प मात्रै रोज्नुहोस्, तर त्यहाँको यहीँको बासिन्दा बस्ने ठाउँ भनेर चाहिँ तपाईँ रहरले चाहिँ काठमाडौँ नछिर्नुहोस् कृपया। साथीहरू, अब म चाहिँ यसरी सिधा भाँडा धुँदैछु।
यसरी पूजा गर्छु म चाहिँ। यसरी मैले चाहिँ पूजा गरिसकेँ। अब यसरी बत्ती बल्यो, पूजा गरिसकिसकेँ। अब म नेक्स्ट ठाउँतिर जाँदैछु। आधा किलो राखिदिनु। यसो गर्नु न त, आधा किलो राखिदिनु, म त्यहाँ पूजा गरेर आउँछु ल। अन्त पूजा भन्नाले त्यहाँ उता बत्ती बाल्नु। अँ, हुन्छ हुन्छ, थोरै राखिदिनु, छाला निकालिदिनु ल। फोर्सेन स्कुल हो यो चाहिँ, पुरा भत्काएको छ यो। के भन्छ, महानगरले यो पुरै अब भत्किनेवाला छ, यो सबै घरहरू भत्किनेवाला छ। यसरी फोर्सेन स्कुल चाहिँ यसरी भत्काइदिएछन् सबै। यहाँदेखि हेर्थ्यो चामल रहेछ। झन्डै भागेर गयो तपाईँको पैसा लिएर। कति अरे दाइ? कति रे? अस्ति के त ऊ त्यो फाफडको पिठो 180 लिनु। बिर्सिसक्नु भयो रहेछ, नल्याइदिनु पर्ने रहेछ। जिस्केको, जिस्केको। मैले खाएको होइन। अस्ति दिदीले लानुभयो होला नि, होइन? दिनु भएन, होइन?
हराउने थियो मलाई यत्रो।
यो दुलो बनाइराख्नु भएको तातो। सोचे जस्तो जीवन, सम्झे जस्तो जीवन, सोचे जस्तो जीवन, सम्झे जस्तो जीवन, जसले भोग्यो उसले भन्छ, देखे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन। पीडाहरू लुकाएर हाँसिरहँ जस्तो लाग्छ।
देखा आपने लापरवाही का नतीजा है।
जस्तो लाग्छ।
Oh my God.
जीवन, खुसी खुसी हुन्न जीवन, जसले भोग्यो उसले। बत्ती बालेँ मैले चाहिँ यसरी बालिदिएँ मन्दिरलाई। दुध त हाफ लिटर, मही 1 लिटर दिनु। हजुर, घरमा पनि छ दुध, त्यही भएर हाफ मात्रै लानु पऱ्यो। पानी कस्तो पर्नु थाल्यो फेरि चाहिँ आज।
पानी फेरि
अँ, फेरि पर्नु थाल्यो। हिजो त आँधी हुरीले कस्तो बिजोग पारेको बेलुका त आमा।
हो, चट्याङ गर्दै थियो। अब पानी हो के अरे, सिसा फुट्यो कि के फुट्यो त्यो ठाउँमा।
मैले चाहिँ तरकारी लिएर आएँ, यहाँ फेरि मासु लिएर आएँ। अनि यहाँ दुध यहीँ पनि थियो दुध, त्यही भएर फेरि दुध लिएर आएँ। हाफ लिटर मात्रै लिएर आएँ दुध। म लिएर आएँ। अब यसलाई पकाउनु पर्ने हुन्छ। पकाउने पनि आफै, ल्याउने पनि आफै भनेको खाने पनि आफै। ल, ओ my God, सबै झऱ्यो। पकाउनु पर्ने हुन्छ टक्कसँग पाराले। यहाँ राखेर यसलाई धोइधाइ गरेर पकाउनु पर्ने हुन्छ।
दुध त हाफ लिटर, मही 1 लिटर दिनु। हजुर, घरमा पनि छ दुध, त्यही भएर हाफ मात्रै लानु पर्यो। होइन, नसका कि छोरा, होइन होइन, राम्रो राम्रो राम्रो। फेरि भोलि चारवटा घाम झुल्क्यो भने फेरि बाफ्रे आज कहाँबाट राम्रो टमाटर काट्नु अनि त्यो किरा पर्ला त्यहाँ फेरि। ऊ किरा पर्ला त्यहाँ फेरि। ऊ
किरा पर्ला त्यहाँ फेरि।
ऊ अँ राम राम राम, म त साथीहरू तिन छक्कै पऱ्यो, साथीहरू तिन छक्कै पऱ्यो। यहाँ सघाएको देखेर चाहिँ यता। होइन, मलाई त सघाउने मान्छे त खासै देख्दिनँ त। राम्रो त पनि टमाटर काट्नुलाई। हे भगवान्, यस्तो यहाँ आफूले निङ्ग्रो र आलु खानु भनेर यस्तो मिठो पकाउँदैछु। अनि राम्रो, धेरै धेरै धन्यवाद है। यस्तो सघाउने मान्छे राम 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 राम। आज कोपिला राईको पनि आज घाम झुल्क्यो, घाम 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 झुल्क्यो। फेरि बोटुको मासुमा पो राख्छ त। फेरि बोटुको मासुमा पो राख्छ त। ढाड पनि के साह्रो कुकुरी गर्दैछ हेर्नु न। यस्तो मेहनती हुनुपर्छ कि छोरा भनेको यत्तिको चाहिँ हुनुपर्छ, घरिघरि टमाटर काटिदिने, बेला मौकामा टमाटर काटिदिने चाहिँ छोरा हुनुपर्छ यस्तो चाहिँ। ल, यत्तिको चाहिँ हुनुपर्छ। मैले आएर होइन एक भाँडा थाल निकालेँ, ऊ निकालेँ, यति मैले धोएँ, यहाँ एक दुईवटा मात्रै होला। अनि टमाटर काट्नु सघाउँदाखेरि त म त सातै गयो। यहाँ चाहिँ म सिक्स गर्नेछु। अनि पनि हुन्छ। ए, के गर्दैछ फेरि? यसलाई एकदम पो गर्दो रहेछ। दिनचर्या धान्न भोग्न र समस्या समाधान गर्न नि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ।